ओम नमो भगवते वासुदेवाय। श्री गुरु चरण कमलेभ्यो नमः। अहिले हजुरहरू विश्वभरिबाट हामीलाई हेर्दै हुनुहुन्छ कृष्ण कोइराला गुरुजी युट्युब च्यानल र फेसबुक पेजको माध्यमबाट। श्रद्धालु भक्तजन, धर्मप्रेमी दर्शक महानुभावहरू, आदरणीय गुरुजन, मातृशक्ति र समस्त आध्यात्मिक साधकहरूमा म कृष्ण कोइरालाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक वन्दन, नमस्कार, जय श्री राधे। आज हामी उपस्थित भएका छौँ अद्भुत पुण्य दिने व्रत योगिनी एकादशीको महत्त्वपूर्ण दिवसको पावन अवसरमा। यस व्रतको महिमा केवल स्वर्गीय मात्र होइन दर्शक महानुभावहरू, पृथ्वीमा जति पनि प्राणीहरू छन् सम्पूर्ण जीवनलाई पवित्र बनाउने शक्ति बोकेको यो योगिनी एकादशी व्रत। यो व्रतले 84 लाख जुनीको बन्धनबाट मोक्ष दिन्छ, पापको नाश गर्छ र मन वचन कर्म शुद्ध बनाउँछ। आजको दिन हामी धार्मिक कथा, व्रतविधि र यसभित्र रहेका केही नियमहरू र पौराणिक सन्देश मार्फत भगवान विष्णुको अनन्त कृपा प्राप्त गर्ने यो पुण्य यात्रामा अघि बढ्नेछौँ। यस व्रतको पालनले केवल यो जन्मको उद्धार मात्र होइन, आगामी जन्महरूको मार्ग पनि उज्यालो बनाउनेछ। आउनुहोस् समर्पणका साथ व्रत कथा सुन्न, श्रद्धाका साथ व्रतविधि जान्न र आत्मिक कल्याणको यात्रामा साथ दिनुहोस्। भगवान श्रीहरिको कृपा सदा सर्वदा हजुर हामी सबैमाथि बनिरहोस्। आजको दिन भक्ति, तप, संयम र आध्यात्मिक जागरणको पावन अवसर हो। 2082 सालको आषाढ महिनाको कृष्ण पक्षको एकादशी अर्थात् योगिनी एकादशी हाम्रो पापरूपी शत्रुलाई धर्मरूपी मित्रद्वारा रूपान्तरण गराउने दिव्य दिन हो। शास्त्रमा उल्लेख गरिएको छ, अश्वमेध सहस्रस्य राजसूय शतस्य च फलम कोटिगुणम पुण्यम योगिन्याम समुपोषणात्। अर्थात् 1000 अश्वमेध यज्ञ अनि राजसूय यज्ञ गर्दाखेरि जुन पुण्य दिन सक्दैन त्यो केवल योगिनी एकादशीको व्रतले हामीलाई प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि दर्शक महानुभावहरू, आजको दिन योगिनी एकादशीको व्रत हामी पञ्चाङ्गबाट सुरु गर्नेछौँ। आज मिति 2082 साल असार महिनाको 8 गते शनिबार, तदनुसार 22 जुन 2025। तिथि भनिराख्नै पर्दैन, आषाढ महिनाको कृष्ण पक्षको एकादशी तिथि। अब यो तिथिमितिलाई जानिसकेपछि हामी केही नियमका कुरा सुन्छौँ, किनकि हामीले नियम पनि जान्नुपर्छ र नियम पनि हामीले बुझ्नुपर्छ। जतिले पनि एकादशीको व्रत गर्दै हुनुहुन्छ, जति म योगिनी एकादशीको व्रत गर्छु भन्ने सोचेर बस्नु भएको छ भने उहाँहरूले के गर्नुपर्छ त, त्यो सबैभन्दा पहिले हामीले बुझ्ने कुरा हो। दशमी तिथिका दिन दिनभरि सात्विक भोजन गर्ने, हामीले भरसक लसुन, प्याज, माछा मासु आदि इत्यादिलाई त्याग गरिदिने, तामसिक वस्तुहरू कुनै पनि चिज नखाने अनि साँझ परेपछि एक छाक मात्र भोजन गर्ने। किनकि भोलि हामीले एकादशीको व्रत बस्नु छ। एकादशीको व्रत बस्दाखेरि मनमा कुनै पनि प्रकारको विकार हुनु हुँदैन। मन, वचन, कर्मबाट शुद्ध बन्ने मनैबाट सङ्कल्प लिनुहोस् एकादशी तिथिको दिन। अब दशमीको दिन तपाईले यी कर्म गरेपछि एकादशी तिथिको दिन बिहान ब्रह्म मुहूर्तमा उठ्ने, स्नान गर्ने, ओम विष्णवे नमः, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गरिरहने। व्रतको सङ्कल्प लिनुहोस्। सबैभन्दा पहिले स्नान गर्ने बित्तिकै आज म योगिनी एकादशीको व्रत लिँदैछु, आज कुनै पनि एउटा काम त्यागिदिन्छु। जस्तै तपाईँ धेरै रिसाउनुहुन्छ भने आजदेखि म रिसाउँदिनँ, अब मलाई रिसाउनु छैन। या तपाईँ हाम्रो बानी कुरा काट्ने छ भने आजदेखि म कसैको कुरा काट्दिनँ, या आजको दिन हप्तामा एक दिन म कसैको पनि कुरा काट्दिनँ, या हप्तामा एक दिन म कोहीसँग रिसाउँदिनँ, या हप्ताको एक दिन म कसैलाई गाली गर्दिनँ, नराम्रो वचन बोल्दिनँ। यो सङ्कल्प लिनुहोस्। अनि त्यति गरिसकेपछि स्नान सन्ध्या गरिसकेपछि आफ्नो पूजा कोठामा जाने, सदा चाहिँ अन्य देवी देवतालाई पूजा जसरी गर्नुहुन्थ्यो त्यही तरिकाले पूजा गर्ने। भगवान शालिग्राम, लड्डु गोपाल जे हुनुहुन्छ तपाईसँग यदि शालिग्राम भगवान हुनुहुन्छ भने दुध, दही, घिउ, मह, चिनी आदिले स्नान गराउने, पञ्चामृतले स्नान गराउने, शुद्ध जलले स्नान गराउने, लड्डु गोपाल हुनुहुन्छ भने पनि स्नान गराइदिने। यदि भगवान विष्णुको मूर्ति छ, मूर्तिलाई पनि स्नान गराउने, चित्र छ भने चन्दन, पुष्प, धूप, दीप, नैवेद्य अर्पण गर्ने र भगवानलाई स्नान गराइसकेपछि तुलसी पत्र अर्पण गर्ने। अनि सकिन्छ भने विष्णु सहस्रनाम पाठ गर्ने, गीता पाठ गर्ने सबैभन्दा श्रेष्ठ मानिन्छ है। एकादशी व्रतको दिन विष्णु सहस्रनाम पाठ गर्यो, श्रीमद् भगवद् गीता पाठ गर्यो या ओम नमो भगवते वासुदेवाय यो मन्त्रको हामीले जप गर्यौँ भने सबैभन्दा श्रेष्ठ अनि सबैभन्दा उत्तम मानिन्छ यसलाई। उपवास बस्दाखेरि सकिन्छ भने निराहार बस्ने, त्यो सकिँदैन। अब केही निराहार बस्दाखेरि शरीरमा रोग छ, तपाईँ धेरै रोगी हुनुहुन्छ भने फेरि खाली पेट बस्नु पर्दैन। शरीर शक्ति छ, शरीरमा तपाईसँग शक्ति आर्जन भइरहेको छ, एक दिन भोकै बस्दा तपाईलाई अप्ठ्यारो हुँदैन भने निराहार व्रत बस्ने। त्यो सक्नुहुन्न भने फलाहार व्रत गर्नुहोस्। अन्नको पदार्थ नखानु। अन्न जस्तै धान भयो, धानबाट बनेका चामल भए, सकिन्छ भने रोटी आदि इत्यादिलाई त्यागिदिने। अन्न जुन गनिन्छ त्यो चिजलाई त्यागिदिने, फल लिने, दुध लिने, दही लिने, यस्ता चिजहरू हजुरले लिन सक्नुहुन्छ। तामसिक भोजनलाई त्याग गरिदिने, दिनभरि कसैको कुरा नकाट्ने, भगवानको मन्त्र जप गरिराख्ने, मनमा ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्ने, सकिन्छ भने रात्रिमा भजन कीर्तन गर्ने, जागरण गर्ने, रातभरि भगवानको नाम जप्ने, कथा श्रवण गर्ने, यी सबै पुण्यदायक हुन्छन्। अनि यति गरिसकेपछि अब द्वादशीको दिन बिहान, एकादशीकै चाहिँ बिहान उठेर स्नान सन्ध्या वन्दन गर्ने, पूजा पाठ गर्ने, भगवानलाई पुनश्च दुध दही घिउ मह चिनी, शुद्ध जल, गङ्गाजल आदिले स्नान गराउने, चन्दन, तुलसी पत्र, धूप दीप, नैवेद्य, लड्डु, मिष्ठान्न, भोजन जे छ बनाउनु भएको त्यो चिज भगवानलाई अर्पण गर्ने। अनि कुनै ब्राह्मणलाई बोलाएर सक्नुहुन्छ भने सिधा दक्षिणा दिने, दान दक्षिणा दिइसकेपछि भोजन गराउने, त्यसपछि मात्र आफू स्वयंले भोजन गरेर व्रत पारायण गर्नुपर्छ सकिन्छ भने है। सकिँदैन भने बेलुका साँझबत्ती बल्ने, साँझबत्ती बालेर भगवानसँग प्रार्थना गर्ने, हे प्रभु मैले दिनभरि व्रत बसेँ, अब बेलुकाको समयमा केही यसो मकैको चामलहरू लिन्छु, फल लिन्छु या केही लिन्छु, जे सक्छु त्यो चिज लिएर हजुरले भगवानलाई पुकार गरेर लिन सक्नुहुन्छ। द्वादशीको दिन चाहिँ बिहान उठेर स्नान सन्ध्या वन्दन गरेर पूजा गरेर ब्राह्मणलाई सिधा दक्षिणा दिनुपर्ने हुन्छ। या कोही भोकाएको व्यक्तिलाई भोजन गराउने, कोही साधु सन्त भेट्नुभयो या कुनै गुरुकुलमा गएर या वृद्ध आश्रममा आमा बुवाहरूलाई भोजन गराउनु पर्छ है। यो चाहिँ हामीले बुझ्नुपर्छ। यति गरिसकेपछि बल्ल हामीहरूको द्वादशीको दिन व्रत पारायण हुन्छ। अब हामी श्रवण गर्नेछौँ थोरै सारसंक्षिप्त कथालाई, नियमलाई बुझिसकेपछि अब कथालाई श्रवण गर्छौँ। अगाडिको समयमा युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ, प्रभु आषाढ महिनाको कृष्ण पक्षको एकादशी कुन नामले चिनिन्छ र यसले के पुण्य मिल्छ त्यो बताइदिनुहोस् न भन्दा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज, आषाढ महिनाको कृष्ण पक्षको एकादशी सम्पूर्ण पापलाई तापलाई नाश गर्नेवाला छ। हामी भित्र रहेका नराम्रा रोगहरू छन् भने पनि त्यसलाई नाश गर्नेवाला छ। म तपाईलाई एउटा दिव्य कथा सुनाउँछु, आउनुहोस्। यो एक योगिनी एकादशीको व्रत कथा। हे राजन, अगाडि अलकापुरीका एकजना राजा हुनुहुन्थ्यो कुबेर, भगवान शिवका परम भक्त, जहिल्यै मध्याह्नको समयमा नित्य शिव पूजा गर्ने गर्नुहुन्थ्यो र उहाँको एउटा माली थियो जसले फुल पुष्पहरू ल्याइदिने गर्थ्यो, जसको नाम थियो हेममाली। उसलाई पुष्प लिनको लागि पठाउनुहुन्थ्यो अनि सधैँभरि पूजा गर्ने बेलामा पुष्पहरू सबै तयार गरेर राखिदिने गर्थ्यो उसले। एक दिन हेममालीले आफ्नो सुन्दरी पत्नी विशालाक्षीसँग फुल लिएर आउँदाखेरि गफ गर्न थाल्यो, रमणीय कुराहरू गर्न थाल्यो। त्यहाँ गर्दा गर्दै अब उसले गफको विषयमा यति आसक्ति भयो, पत्नीसँग यति प्रेम जागृत हुन थाल्यो, उसलाई पूजाको समयमा विलम्ब भयो। जब पूजा गर्ने बेलामा कुबेर पुग्नुभयो भगवानको मन्दिरमा, फुल पुष्प केही पनि देख्नुहुन्न, केही छैन।
अब के गर्ने? सोध्नुभयो, है हेममाली खै, गएर हेर भनेर अरू यक्षहरूलाई सोध्नुभयो। यक्षहरूले आएर भने, महाराज हेममाली त आफ्नो पत्नी विशालाक्षीसँग रमणीय कुरा गरेर बसिरहेको छ, भन्दा जाओ गएर तुरन्त त्यसलाई बोलाएर लिएर आओ। उसलाई बोलाएर लिएर आए। बेलुकाको समय, डर मनमा लागिरहेको थियो, थरथर काम्दै नमस्कार गर्यो, ढोग गर्यो अनि भन्नुभयो, है तैँले फुल किन नल्याएको? उसले नढाँटिकन भन्यो, महाराज आज पुष्प लिएर आउँदै थिए, पत्नीसँग गफ गर्दा गर्दै विलम्ब भयो, मलाई माफ गरिदिनुहोस्, अब त्यस्तो हुने छैन। कुबेर भगवानको पूजा गर्न नपाउँदाखेरि अत्यन्त क्रोधित हुनुभयो। पुष्प थिएन भगवानको पूजा गर्ने बेलामा, सामग्रीहरू तयार भएका थिएनन् अनि उसलाई श्राप दिनुभयो, ए पापी जा, त्यहाँ कुष्ठ रोगले पीडित भएर मर्त्यलोकमा गएर जन्म लिनेछस्, तुरन्त जा भनेर श्राप दिएपछि आज हेममाली कुष्ठरोगी भयो। त्यतिखेरै पत्नीसँग बिछोड भयो, मृत्युलोकमा भौतारिन थाल्यो, अपहेलित जीवन बिताउन थाल्यो। अनेक प्रकारका दुःख कष्ट पीडालाई सहँदै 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 त्यो अनेक पहाड पर्वतलाई पार गर्दै गर्दै गयो। वृक्षमुनि शीतल छहारीमा बस्दा पनि उसलाई भतभती पोल थियो, भित्रैबाट शरीर जले जस्तो हुन्थ्यो, झन् घाममा त कस्तो भयो होला। एक दिन घुम्दै फिर्दै पर्वतहरूका राजा हिमालय त्यसको फेदीमा पुग्दा उसले मार्कण्डेय ऋषिसँग भेट गर्यो। जब मार्कण्डेय ऋषिलाई देख्यो, टाढैबाट दण्डवत प्रणाम गर्यो। ऋषिले बोलाउनु भयो, है को होस् त, किन यसरी यस्तो कोढी भएर घुमिरहेको छस्, के पाप गरिस् भन् भन्दाखेरि उसले नढाँटिकन भन्यो, महाराज मेरो नाम हेममाली हो, म अलकापुरीका राजा कुबेरको लागि पुष्प ल्याइदिने गर्थे। एक दिन विलम्ब भयो, पत्नीसँग रमणीय कुराहरू गर्दा गर्दै पुष्प ल्याउन विलम्ब भयो अनि मलाई उहाँले कुष्ठरोगी हुनु परोस् र पृथ्वी लोकमा मृत्यु लोकमा घुम्नु परोस् भनेर मलाई श्राप दिनुभयो, त्यसैको पीडा भोगिरहेको छु। मार्कण्डेय ऋषिले भन्नुभयो, हेममाली तिमीले आज सत्य सत्य कुरा बोल्यौ, अलिकति पनि तिमीले ढाँटेनौ, त्यसैले म अति प्रसन्न भएँ। तिमी यो कुष्ठरोगीबाट अवश्य पनि मुक्त हुनेछौ, मैले भनेका कर्म गर्छौ? उसले भन्यो, महाराज अवश्य पनि गर्छु, के कर्म गर्नुपर्छ बताइदिनुहोस् भन्दाखेरि मार्कण्डेय ऋषिले भन्नुभयो, हे हेममाली सुन, अब आउने महिना अषाढको महिना हो, अषाढ महिनाको कृष्ण पक्षको एकादशी तिथिको व्रत गर। सम्पूर्ण विधिपूर्वक मैले भने अनुसारले नै तिमीले व्रत बस्यौ भने अवश्य पनि तिम्रा भित्र रहेका सम्पूर्ण नराम्रा विकारहरू हटेर जान्छन् र तिम्रो पाप ताप सबै नाश भएर जान्छ। उसलाई व्रतको विधि बताइदिनु भयो अनि यसले तिमीलाई समस्त पाप र रोगबाट मुक्त गराउनेछ। हेममालीले हुन्छ भनेर पुनश्च दण्डवत प्रणाम गर्यो अनि उसले आषाढ महिनाको कृष्ण पक्षको एकादशीमा रहेको योगिनी एकादशीको व्रत गर्यो। संयम र भक्ति अनि तपमा लीन भएर एकादशीको व्रतको प्रभावले आज कुष्ठरोगी भएर हिँडेको हेममाली सम्पूर्ण कुष्ठरोग नाश भयो, पापहरू क्षय भयो र अन्तमा आफ्नी पत्नीसँग उसको भेट भयो र स्वर्ग प्राप्त गर्यो। भगवानको कृपा, भगवानको भक्ति, भगवानको प्रेमले। दर्शक महानुभावहरू, आजको दिनले हामीलाई धर्म, संयम र आत्मशुद्धिको मार्ग देखाउँछ। हामीले आफ्नो अहंकार, लोभ र तामसिक प्रवृत्तिलाई त्याग गरेर भगवान विष्णुको भक्ति र व्रत मार्फत मुक्ति प्राप्तिको बाटो रोज्नुपर्छ। हामीले यदि नराम्रो कर्म गरिरह्यौँ, अनेक प्रकारका चिजमा लुप्त भएर बसिरह्यौँ भने हाम्रो भित्र हेर्दैमा पनि कुष्ठ रोग यानि कि विकार रूपी रोग उत्पन्न हुन्छ। अनि जबसम्म हामीले आफ्नो जीवनलाई योगद्वारा भगवान प्राप्तिको साधनमा लिएर जाँदैनौँ तबसम्म हाम्रो भित्र रहेको कुष्ठरोग कहिले पनि नाश हुँदैन। भगवानको असीम अनुकम्पा पाएर आज हेममाली भगवानको दिव्य लोकमा पुनश्च प्राप्त गर्यो। दर्शक महानुभावहरू, मैले आज हजुरलाई एकादशीका केही व्रतविधि नियमको बारेमा हजुरलाई श्रवण गराएँ। अब हजुरहरू सबैमा आग्रह गर्दछु, आजको दिन केवल परम्परागत कर्म होइन, जीवन परिवर्तन गर्ने अवसर हो। हामी सबैमा योगिनी एकादशीको कृपा बनिरहोस्, भगवान श्री कृष्णको कृपा बनिरहोस्। सबैलाई योगिनी एकादशीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै अर्को भिडियोमा फेरि भेट हुने बाचाका साथ आजलाई पनि बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।